नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले वर्तमान सरकारको कार्यशैलीलाई लिएर असन्तुष्टि पोखेका छन्। अहिलेको देशको परिस्थिति अत्यन्तै नाजुक रहेको भन्दै यस्ता समयमा गर्नुपर्ने कामहरू एकातिर थाँती राखेर सरकार अरूतिर नै अल्मलिएको उनको तर्क छ। देशको राजनीति, आर्थिक लगायतका क्षेत्र अत्यन्तै नाजुक रहेको भन्दै उनले बिचौलियाको बिगबिगी हरेक क्षेत्रमा देखिएको बताएका छन्। कांग्रेस एमालेको सरकार बन्दा संविधान संशोधन वा सुधार गर्ने भनिए पनि 9 महिना बित्दा पनि त्यसमा ध्यान दिन नसकेको उनको भनाइ छ। कोइरालाले राजनैतिक इच्छा शक्ति भए देशलाई समृद्ध र सुशासनयुक्त बनाउन सकिने भए पनि अहिले त्यसो हुन नसकेको गुनासो गरेका छन्। सात बुँदे सहमतिसहित गठन भएको नेपाली कांग्रेस र नेकपा एमालेको गठबन्धनसँग कांग्रेसकै नेताहरू असन्तुष्ट देखिएका छन्। एक अर्काको मुख्य प्रतिस्पर्धी रहेका दुई ठूला दलहरूसँगै सत्ता सहकार्य गरिरहँदा कांग्रेसका लागि चुनौती रहेको समेत कतिपय नेताहरूको तर्क छ। प्रधानमन्त्री केपी शर्मा ओलीको 2 वर्षीय कार्यकालपछि आफू प्रधानमन्त्री बन्ने पर्खाइमा रहेका कांग्रेस सभापति शेरबहादुर देउवालाई कांग्रेस नेताहरूले एमालेसँगको सहकार्यबारे गम्भीर भएर सोच्न सुझाव दिएका छन्। ओली नेतृत्वको सरकारमा कांग्रेस छायामा परेको, प्रधानमन्त्री ओली नै एकलौटी रूपमा हाबी हुने गरेको, कांग्रेस मन्त्रीहरूले स्वतन्त्र रूपमा जनविश्वास जित्ने गरी काम गर्न नसकेको नेताहरूको आरोप छ। एमाले नेतृत्वको सरकारलाई साथ दिएको कांग्रेस सरकारमा खुम्चिएर बस्नु परेको नेताहरूको भनाइ छ। कांग्रेसकै शीर्ष नेताहरूले असन्तुष्टि जनाइरहँदा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवाबीच सरकारको नेतृत्व आलो पालो गर्ने गरी सहमति गरेर बनेको समीकरणको भविष्यलाई लिएर शंका उब्जन थालेको छ। दुवै दलका कतिपय नेताहरू अहिलेको समीकरणलाई लिएर असन्तुष्ट हुनु, प्रतिस्पर्धी दलमा बढ्ने टसलको सम्भावना लगायतका विषयले कतिपय राजनीतिका जानकारहरू यो समीकरण समेत लामो समय नजाने विश्लेषण गर्ने गरेका छन्। कांग्रेस सभापति देउवा र प्रधानमन्त्री ओली समीकरण लामो समय जाने तथा सहमति अनुसार नै आलो पालो नेतृत्व हुनेमा एक अर्कालाई आश्वस्त पार्ने गरी आउने गरेका अभिव्यक्तिले समेत कतिपयलाई शंका गर्ने ठाउँ दिएको छ। ओली र देउवाबीच सत्ता र शक्तिको बुझाइ साझा भएकाले ओलीका लागि कांग्रेससँगको समीकरण कम्फर्टेबल हुने कतिपयको धारणा छ। देउवा र ओलीलाई सन्तुलनमा राख्ने काम सत्ता बाहिर पुगेको 32 सिट संख्याको माओवादीको हुने विश्लेषण जानकारहरूको छ। खास गरी शक्तिप्रति ओलीको उच्च महत्वाकांक्षालाई बाहिर रहेको माओवादीको शक्तिले नियन्त्रण गर्ने बुझाइ जानकारहरूको छ। कांग्रेस र माओवादीको गठबन्धन भत्काउन कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्न बारम्बार अफर गरेका एमाले अध्यक्ष केपी शर्मा ओली तिनै देउवाको प्रस्तावमा प्रधानमन्त्री बनेर 3 वर्षपछि सिंहदरबारमा पुनरागमन गरेका हुन्। कांग्रेस र माओवादी कुनै पनि बेला मिल्न सक्ने तरवारको धारमा रहेकाले पनि ओली नेतृत्वको समीकरण लामो जानेमा शंका गर्ने ठाउँ समेत छ। त्यसमाथि कांग्रेसका कतिपय नेताहरू यसअघि ओलीले राज्य सत्ताका सबै शक्ति आफू केन्द्रित गरेर चलाएको र यसपटक पनि त्यही प्रवृत्ति पुनरावृत्ति हुने हो कि भन्ने आशंका व्यक्त गरिरहेका छन्। त्यसमाथि कांग्रेसकै इतर समूहका नेताहरू देउवालाई प्रधानमन्त्री हुनबाट रोक्न चाहन्छन्। यस्तो अवस्थामा दुई दलबीच अलिकति तलमाथि हुनसाथ गठबन्धनको भविष्यमाथि फेरि प्रश्न उठ्न सक्ने अवस्था जीवितै छ। यद्यपि असन्तुष्टि जनाउने कांग्रेस नेताहरूमा तत्काल समीकरण तलमाथि पार्ने सामर्थ्य नरहेको तथा सभापति देउवा आफ्नो पालोको पर्खाइमै रहेकोले ओलीका लागि यो समीकरण कम्फर्टेबल रहेको धेरैजसोको धारणा छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले वर्तमान सरकारको कार्यशैलीलाई लिएर असन्तुष्टि पोखेका छन्। अहिलेको देशको परिस्थिति अत्यन्तै नाजुक रहेको भन्दै यस्ता समयमा गर्नुपर्ने कामहरू एकातिर थाँती राखेर सरकार अरूतिर नै अल्मलिएको उनको तर्क छ। देशको राजनीति, आर्थिक लगायतका क्षेत्र अत्यन्तै नाजुक रहेको भन्दै उनले बिचौलियाको बिगबिगी हरेक क्षेत्रमा देखिएको बताएका छन्।